यो कथा एक गाउँको, जुन गाउँका मानिस बिहान साँझ मजदुरी गरेर दुई छ्याक खान्छन् र आफ्नो जहान पाल्छन्। यस्तो वर्ग जो हाम्रो समाजबाट निकै पिछडिएको छ। उनी हुन् इन्दिरा, जो भर्खर 13 वर्षकी भएकी छन्, जो त्यही समाजमा बस्छिन्। र यिनी हुन् 21 वर्षीय तन्नेरी युवा, जो त्यही समाजमा बस्छन् र उनको नाम सुरेन्द्र। सुरेन्द्र र इन्दिरा एकअर्कालाई निकै प्रेम गर्छन्। इन्दिरा सुरेन्द्रभन्दा उमेरले धेरै सानो भए तापनि उनीहरूबीचको प्रेम सम्बन्ध निकै राम्रो थियो। उनीहरूबीच भएको प्रेम सम्बन्धको बारेमा समाजमा गाईँगुइँ हल्ला चल्न थालेको थियो। इन्दिरा आफ्नो घरको काम खुब मन लगाएर गर्छिन्। सुरेन्द्र पनि काम गर्नमा कम छैनन्। उनी दिउँसोभरि यसरी नै जाली थापेर माछा मार्ने गर्छन्। उनीहरू काममा व्यस्त भए तापनि उनीहरूको ध्यान भने एकअर्कामै हुन्छ। उनीहरू काम गर्ने न्युमा एकअर्कालाई हेरिरहन्छन्। एक रातको कुरा हो, प्रेममा फँसेकी इन्दिरा आफ्नो आमाको आँखा छलेर आमा सुतिरहेको बेलामा सुरेन्द्रलाई भेट्न भनेर त्यो अँध्यारो रातमा घरबाट निस्किन्छन्।
इन्दिराको बाउ बेटी कहाँ गए?
अरे के भएछ, निन्द्रा खराब गरेछ। अरे के भयो मध्यरातमा?
बेटी कहाँ चली गए?
मलाई के थाहा, तैँसँग सुतेको होइन र?
मसँग त थियो तर अहिले छैन।
चल चल खोज्न।
इन्दिरा, किन हाम्रो आजकल भेटघाट पनि छैन, केही पनि छैन, किन मेरो माया लाग्दैन तिमीलाई?
घरबाट निस्किनै दिनुहुन्न।
यस्तो यस्तो मध्यरातमा त आयौ त अनि।
अहिले त आमा सुत्नुभएको थियो, बुवा पनि उता सुत्नुभएको थियो, त्यही भएर।
उता बाबुआमा छोरी हराएको चिन्ता लिएर इन्दिरा इन्दिरा भन्दै भन्दै गाउँ गाउँ चारिरहेका छन्। यता इन्दिरा र सुरेन्द्र भने आफ्नो मायामा डुबिरहेका छन्।
अब यसो दिनले हामी दिनमा एकचोटि त भेट्न पर्छ नि। हो समाजले कुरा काट्छ, म बुझ्छु, तर यसो यसो दिनमा एकचोटि भेट भयो भने म पनि कति आत्तिन्छु भेट्नु नपाएर। म धेरै माया गर्छु नि, तिमी जुन कुरा तिमीले बुझ्दै बुझ्दैन कहिले पनि, किन यस्तो गरेको? तिमी माया गर्छु।
यस्तो नगर्नु न।
किन म तिमीलाई पछि बिहे गर्ने हो, किन मसँग बिहे गर्दिनौ र? अनि किन डराछौ त? पछि आखिर बिहे भएपछि हुने नै हो के अरे?
उनीहरूको प्रेम सम्बन्धले धेरै नै सीमा पार गरिसकेको थियो। भनिन्छ नि, अतिले क्षति गर्छ भनेर। त्यस्तै उदाहरण उनीहरूको प्रेम सम्बन्धले दिँदै थियो।
खाँदा अँध्यारो भएछ है।
तेरो अमेरिका जस्तो हो र खालि उज्यालो उज्यालो भयो नि।
धेरै खाइएछ कि क्या हो?
ए तैँले खुवाइस्, मैले खाइदिएँ, के भयो त?
उता हेर त के भएछ, के गरिरहेछ?
खै त्यस्तो रातिमा दुईजना केटाकेटी जस्तो देखेस्, के गरिरहेछ? ओए ओए, त्यहाँ हेर्न, त्यो त इन्दिरा होइन, त्यो हाम्रो गाउँको उतापट्टि घरको
जाऊ हेर्न, जाऊ हेर्न। होला होला,
सालीहरूलाई गाडेछौँ, हिँड घर भन्नुपर्छ।
जा जा।
ए कहाँ हो?
छोरीलाई देखेनौ?
ए बुढाबुढी हो, दुईजना बुढाबुढी रमाइलो गर्दा छोरी नि उता रमाइलो गरिरहेछ।
इन्दिरा, इन्दिरा
यो त हाम्रो छोरी होइन र बुढा।
हो त इन्दिरा।
आफ्नो छोरीको यस्तो अवस्था देखेर इन्दिराका बुवा आमालाई आज छाँगाबाट खसे चाहिँ भयो। हिजोको घटनाले गर्दा आज इन्दिराका बुवा आमाले आफ्नो छोरीको बिचल्ली हुने भयो भन्दै सबै गाउँकालाई भेलामा बोलाएका छन्।
हाम्रो त नाक काटिसकेछ के अरे, अब गाउँलेहरूले के भन्नु उनलाई।
यता सुरेन्द्रका बुवा आमा पनि सुरेन्द्रलाई हपार्दै गाउँ भेलामा जाने तर्खरमा छन्। हेलो वडाध्यक्षजी, यता गाउँका सबै भेला भइसकेपछि अब के गर्ने भन्ने निर्णय लिनका लागि वडाध्यक्षलाई बोलाइँदै थियो। अब सबै गाउँलेहरू इन्दिरा र सुरेन्द्रलाई त्यो भेलाको बिचमा राखेर वडाध्यक्षलाई पर्खिरहेका थिए। यता वडाध्यक्ष पनि आफ्नो विभिन्न काममा व्यस्त भए तापनि त्यो घटनाको खबर सुन्नासाथ हतपत्त गर्दै त्यो गाउँ भेलामा उपस्थित हुन्छन्। सबैलाई अब के गर्ने भन्ने कुराले सताइरहेको थियो, पिरोलिरहेको थियो।
के भयो त, अचानक बोलाउनु भयो त मलाई?
अब के भन्ने कुरा के भने चाहिँ हामी दुईजनालाई गाउँमा भएको त्यो घटनाबारे विस्तृत जानकारी दिन्छन् एक युवा वडाध्यक्षलाई।
गाउँलेहरूले कुरा काटिसके। अब म यत्रो हुर्किएको छोरीलाई घर राख्न सक्दिनँ। अब केटा पक्षले छोरीलाई स्वीकार दिनु होला।
सबैको कुरा सुनिसकेपछि एउटा लिखित दस्तावेज तयार गरिन्छ, जसमा इन्दिरालाई सुरेन्द्रको जिम्मा लगाउने निर्णय गरिएको छ।
अब मैले सबै कुरा बुझ्दै गएँ घटनाबारेदेखि होइन। अब भाइले पनि कल कुरा मलाई बताउनु भयो।
गाउँलेहरूलाई त्यो घटनाको बाँकी निर्णय गर्न लगाउँदै वडाध्यक्ष आफूलाई जरुरी फोन आएको कुरा जनाउँदै त्यहाँबाट बाहिर निस्किए।
अब यो घटना सरासरी हेर्दाखेरि चाहिँ अब विकल्प भनेको एउटा एक मात्रै छ।
यता बिहे भइसकेपछि इन्दिरा आफ्नो पतिको घरमा काममा व्यस्त थिइन्। इन्दिराकी सासू अर्थात् सुरेन्द्रकी आमा भने इन्दिरालाई दिनहुँ दाइजो नल्याएको बहानामा यातना दिने गर्थिन्, कहिले लुस्ने कहिले पिट्ने।
तेरो नखतेरी काम पनि गर्न जान्दिने, दाइजो पनि लिएर आउने, मेरो छोरालाई फसाइस्।
उनलाई बिहेपछि न त श्रीमानकै माया मिल्यो न त घर परिवारकै। इन्दिरा आफ्नो समाज, आफ्नो घर सबैबाट अपहेलित हुन थालिन्, शोषित हुन थालिन्, उनलाई यातना दिन थालियो। सधैँको यस्तो पीडा सहिरहनुभन्दा सानो पीडाले जिन्दगी सिद्ध्याउनु नै उनले उचित ठानिन् र आफ्नो जिन्दगीदेखि हार मान्दै आत्महत्या गर्ने जस्तो गलत निर्णय लिन बाध्य भइन्। आज हाम्रो समाजमा पनि कैयौँ इन्दिराहरू जीवन र मृत्युसँगको लडाइँमा लडिरहेका छन्। माफ गर इन्दिरा, यो समाजले तिमीलाई बुझ्न सकेन, बचाउन सकेन। अलविदा इन्दिरा, अलविदा।